भने जस्तो आफूले प्रहरीले बोलाएको भए म प्रतिष्ठाविहीन मान्छे पनि होइन, लुकेर भागेर जाने मान्छे पनि होइन, फेरि अहिलेदेखिको होइन उहिलेदेखिको कुरा हो। त्यसैले कम्तीमा आफूलाई चाहिँ परामर्शका लागि, सहयोग गर्नका लागि भनेर ल्याउँदा हुन्थ्यो, मिडिया हाउसमै आएर गिरफ्तार किन गर्नु पर्दथ्यो भन्ने तर्कमा पनि त अर्थ होला।
त्यो चाहिँ उहाँको एउटा के भन्दाखेरि अहङ्कार हो। हिजो गिरिजा प्रसाद कोइरालालाई पक्रिएन पुलिसले, हिजो मनमोहन अधिकारीलाई पक्रिएन पुलिसले, हिजो माधव नेपाल सबैलाई त घरमै पक्रियो नि त। उहाँका घरमा गएर उहाँले पक्रिँदा राज्यको पुलिसले उहाँलाई घरमा आएर लाँदाखेरि उहाँलाई के लागिराखेको छ भने म भयङ्कर ठुलो मान्छे हो, पुलिस वाहियात हो भन्ने लाग्यो हुनाले त्यो अहङ्कार हो। त्यो त राज्यको निकाय हो। राज्यको निकाय उहाँको कार्यालयमा गएर उहाँलाई लिएर जाँदा हुन्छ। पहिलो कुरो पक्राउ पर्नु नै अपमान हो भन्ने कुरा उहाँ किन सोच्नुहुन्छ?
त्यसो त मैले तपाईँसँग यो विषयमा संवाद गर्नु अगाडि यसको पूर्व सन्ध्यामा भएको चाहिँ के थियो भन्दा प्रहरीसँग अरूहरूसँग थुप्रैसँग मैले सोच्दाखेरि एकैपटक धनुषाबाट पक्राउ पुरी जारी भएर पक्राउ गरेको होइन रहेछ। 8-9 पटकसम्म सिरोयाजीको घरमा प्रहरीहरू पटक पटक गएको, बोलाएको, आउनुहोस् भनेको, त्यसलाई व्यवस्था गरे पछाडि मात्रै त्यसको चुडान्त त्यस्तो भएर छ।
अझै त्यति भन्दाखेरि प्रहरीले उहाँलाई तपाईँ आउनुहोस् भनेर भन्नुपर्ने दायित्व नै छैन। जब अदालतले वारेन्ट दिन्छ प्रहरी उहाँको घरमा गएर ल्याउन सक्छ, जोसुकैको घरमा गएर ल्याउन सक्छ। मलाई नि भोलि पक्रियो भने मैले पनि कराउन पाउने, त्यो राज्यको निकाय हो, राज्यको सङ्गठित संस्था हो, राज्यको अनुसन्धान गर्ने निकाय हो, त्यो जान पाउँछ, त्यसको अधिकार क्षेत्रमा प्रश्न उठाउनै हुँदैन। अर्को कुरो मेरो घरमा आयो भन्दाखेरि एउटा कुरा म उहाँलाई एउटा प्रश्न के गर्न चाहन्छु यहाँबाट भनेर भन्दाखेरि उहाँ जस्ता मान्छेले त बोल्न सक्छन्, मेरो घरमा आएर किन पक्रिस् भन्छन्। अहिले तपाईँको प्रहरीभित्र हेर्ने भने सयौँ मानिसहरू छन् जो गरिब छन्, जसको 90 दिनमा अदालतमा पेश हुँदा अदालतले यो नठहर्ने भनेर छोडिदिन्छ, थुनामा राख्नु पर्दैन भन्छ, प्रहरीले थुनामा राख्छ। यसको मतलब के न्याय प्रणाली धनीका लागि फरक र गरिबका लागि फरक हुनुपर्छ? यदि उहाँ माग्नुहुन्छ मेरा घरमै आउनु हुँदैन थियो भने म पनि त आउँथेँ नि तेरामा, तैँले मलाई किन बाटामा पक्रिस् भनेर कुनै अभियुक्तले भन्न पाउँछ र? किन उहाँसँग धन छ त्यसकारण उहाँ ठुलो ऊ गरिब भन्न पाइँदैन? त्यसकारण।